भन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। ओ मेरो प्राण भन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम। हर पल हृदयमा सजाउँछु तिमीलाई, ओ मेरो दिलारा, ओ मेरो दिलारा, ओ मेरो प्राण भन्दा प्यारो बाबा, तिमीलाई लाखौं प्रणाम।
ओम शान्ति। मीठे प्यारे बाप दादाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 2 गते बुधबार, तदनुसार 16/6/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ। तिमीले त्यसको दान गर, तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ। बाबाले हामी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूले यति सुन्दर रूपमा सजाउनु भएको छ, यति भरपूर गर्नुभएको छ, अथाह खजाना बाबाले हामीलाई दिनुभएको छ। अनि बाबा भन्नुहुन्छ, तिमीले त्यसको दान गर। यसको दान हामी आत्माले अरूलाई गर्नु छ। अरू आत्माहरू जति पनि ज्ञानको प्यासी छन् उनीहरूलाई ज्ञानको दान गर्नु छ। बाबा भन्नुहुन्छ, तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन, खाली हात कोही पनि फर्केर नजाओस्। यति भरपूर हामी आफू स्वयं पनि बनेर अरूलाई पनि बनाउनु छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, सर्व सम्बन्धहरूको सेक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? सर्व सम्बन्धहरूको सेक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, मीठे बच्चे, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। दुनियाँको कुनै पनि वस्तु, मित्र, सम्बन्धी आदि याद नआओस्, किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। विश्वको मालिक बन्नु छ, त्यसैले अवश्य 63 जन्मको हिसाब किताब चुक्ता गर्ने मेहनत गर्नुपर्छ। सबै थोक भुलेर अशरीरी बन अनि हिसाब किताब चुक्ता हुन्छ। म सर्व सम्बन्धहरूको सेक्रिन हुँ। बाबा सर्व सम्बन्ध निभाउनेवाला एक पिता परमात्मा हामीलाई मिलेको छ, जो एक बाबाबाट हामीले सर्व सम्बन्धको रसको अनुभूति गर्न सक्छौँ। सर्व सम्बन्धको कर्तव्य बाबाले हामीलाई निभाउनुहुन्छ। हामी बच्चाहरूलाई त्यो अधिकार दिनुहुन्छ हरेक कुराबाट। भने बाबा भन्नुहुन्छ, एकलाई याद गर्दा सर्व सम्बन्ध स्वतः नै त्यसमा आउँछ। भने बाबा भन्नुहुन्छ, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक बाबालाई नै याद गर्नुहुन्छ। दुनियाँको कुनै पनि वस्तु, मित्र, सम्बन्धी आदि याद नआओस्। बाबा भन्नुहुन्छ, किनकि यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। त विश्वको मालिक बन्नको लागि बाबा भन्नुहुन्छ कि आफ्नो 63 जन्मको हिसाब किताबलाई अवश्य चुक्ता गर्नु छ। त्यसको लागि अवश्य अभ्यास गर्नु छ, मेहनत गर्नु छ। सबै थोक भुलेर जब अशरीरी बन्छौँ भने तब मात्र हाम्रो हिसाब किताब चुक्ता हुन्छ। ओम शान्ति।
बापदादाले बच्चाहरूसँग सोध्नुहुन्छ, कसको यादमा बसेका छौ? बाबाले पहिले पहिले सोध्नुहुन्छ कि बच्चाहरू कसको यादमा बसेका छौ? बच्चाहरूले भन्छन् शिव बाबाको। ठूलो स्वरमा भन्नुपर्छ, शिव बाबाको यादमा बसेका छौँ। तिमी बच्चाहरू अर्थात् आत्माहरूको सम्बन्ध छ शिव बाबासँग। तिमी शिव बाबाको बन्छौ यिनीद्वारा, किनकि शिव बाबा यिनीद्वारा नै मिल्नुहुन्छ। बाबासँग हामी मिल्छौँ, बाबासँग जति पनि ज्ञानको खजाना प्राप्त गर्छौँ, आधार ब्रह्म बाबा बन्नुहुन्छ। अवश्य पनि ब्रह्म बाबा मार्फत नै शिव बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। यिनलाई बीचको दलाल पनि भनिन्छ। तिम्रो दलालसँग कुनै सम्बन्ध छैन, यिनी त केवल बीचका माध्यम हुन्। लेनदेनको सबैको हिसाब किताब बाबासँग हुन्छ, यिनीसँग होइन। जति पनि लेनदेनको हिसाब किताब छ त्यो सबै शिव बाबाको साथमा हाम्रो हुन्छ, न कि ब्रह्म बाबाको साथमा। यिनको पनि लेनदेन बाबासँग छ, कारण बाबा हुनुहुन्छ स्वयं ब्रह्मा बाबाको पनि लेनदेन शिव बाबाको साथमा नै छ। यिनले पनि उहाँ बाबासँग भन्छन्, बाबा मेरो सबै थोक हजुरको नै हो। तिमीलाई पनि एक त निश्चय छ, हामी आत्मा हौँ र अर्को यो पनि निश्चय छ, हामी आत्माहरूले अहिले परमपिता परमात्मासँग वर्षा लिइरहेका छौँ। अहिले हामीलाई बाबाले सबैभन्दा सुरुवातमा ज्ञान दिनुभयो कि बच्चे तिमी आत्मा हौ, न कि यो शरीर। अविनाशी आत्मा आफूलाई जब हामी निश्चय गर्छौँ भने स्वतः नै अविनाशी पिता परमात्माको पनि याद आउँछ, उहाँको पनि सत्य परिचय हामीलाई मिल्छ र उहाँबाट प्राप्त हुने वर्षालाई पनि हामी जान्दछौँ। बाबा भन्नुहुन्छ, मनसा वाचा कर्मणा तन मन धनद्वारा हामी शिव बाबाका सहयोगी बन्छौँ। यसरी बच्चाहरू हामी भन्ने गर्छौँ। यी सबै थोक शिव बाबालाई अर्पण गरेका छौँ। फेरि शिव बाबाले निर्देशन दिनुहुन्छ, यसरी यसरी यो गर्नु। बाबाले हामी बच्चाहरूलाई दिनानुदिन आएर एक एक श्रीमत दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, गाइडलाइन दिनुहुन्छ, एउटा गार्जेन बनेर कि बच्चे यो यो गर्यो भने तिमीलाई यो यो प्राप्ति हुन्छ। यसलाई श्रीमत भनिन्छ। बाबा स्वयं भन्नुहुन्छ, म यो पुरानो तनमा प्रवेश गर्छु। यिनी पनि पतितबाट पावन बनिरहेका छन्। यो कसले भन्यो? शिव बाबाले। यिनी पनि पावन बनिरहेका छन्, यिनको पनि मसँग हिसाब किताब छ, यिनीसँग कसैको हिसाब किताब छैन। तिमीले चिठी लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा, तर माया यस्तो छ जसले निरन्तर याद गर्न दिँदैन। एक निराकार शिव बाबाको याद गर्नको लागि फेरि बीचमा मायाले अनेक अवरोधहरू ल्याउने गर्छ। बाबा भन्नुहुन्छ, बुद्धि योग घरिघरि तोडिदिन्छ। यदि यसैमा पक्का पुरुषार्थ गर्यो भने फेरि अरू सबै कुरा भुल्छौ। एक बाबा निरन्तर उहाँलाई याद गर्ने जब पुरुषार्थमा हामी जति पक्का बन्दै जान्छौँ भने स्वतः नै अरू सबै कुरा, वस्तु, वैभव, मित्र सम्बन्धी सबै हामी भुल्दै जानेछौँ। बाबा भन्नुहुन्छ, शरीर पनि भुल्छौ। यो शरीर हुन्छ तर आत्मालाई यी सबै चिजहरूबाट घृणा हुन्छ। यस्तो अवस्था जमाउने अभ्यास गर्नुपर्ने हुन्छ। अन्त्यमा हामीलाई आफ्नो शरीर पनि याद नआओस्। जति पनि विनाशी कुराहरू रहेको छ, आफ्नो शरीर सहित देह र देहको सबै सम्बन्धीहरू, देहसँग सम्बन्धित अनेक वस्तुहरू भाव हुन्छ, यो सबैबाट आफ्नो ममत्वलाई हटाउनु छ, तोड निभाउनु छ। विशेष रूपमा बाबा भन्नुहुन्छ यो सबै कुरालाई भुल्नु छ। आफूलाई अशरीरी सम्झेर म बाबालाई याद गर। म सदैव अशरीरी हुँ, तिमी पनि अशरीरी थियौ। फेरि तिमीले पार्ट खेल्यौ, अब फेरि तिमीले पार्ट खेल्नु छ, यसैमा मेहनत छ।
विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? विश्वको मालिक बन्नु, बाबा आएर हामीलाई यति उच्चभन्दा उच्च पद दिँदै हुनुहुन्छ, उच्च लक्ष्य हामीलाई देखाउनुहुन्छ भने यो लक्ष्यलाई प्राप्त गर्नु कुनै सानो कुरा हो र? बाबा भन्नुहुन्छ कम कुरा होइन। मनुष्य नै विश्वको मालिक बन्न सक्छ। यी देवताहरू पनि मनुष्य हुन्, तर यिनलाई दैवी गुण भएका देवता भनिन्छ। लक्ष्मी नारायण विश्वका मालिक थिए, तिनका आफ्ना बच्चा हुन्छन्, उनैले यिनलाई माता पिता मान्छन्। तर आजकल मनुष्य अन्धश्रद्धाले यी लक्ष्मी नारायणलाई त्वमेव माता पिता त्वमेव भन्छन्। वास्तवमा यो महिमा हो शिव बाबाको। सर्वसम्बन्धता हाम्रो एक निराकार पिता परमात्मा शिव बाबाको साथमा नै हुन्छ। तर अन्धश्रद्धामा आएर बाबालाई दिने महिमा, बाबाको जुन महिमा गायन गरिन्छ त्यो फेरि देवताहरूको अगाडि गाउने गर्छन्। बाबा भन्नुहुन्छ लक्ष्मी नारायणलाई फेरि त्वमेव माता पिता त्वमेव भन्ने गर्छन्। देवताहरूको महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न, तर उनीहरूको पूजा किन गर्छन् यो कसैलाई थाहा छैन। अहिले तिमीले यस्तो महिमा गाउँदैनौ, तिमी माता पिता, हामी बालक तिम्रो हो। तिमीले जानेका छौ शिव बाबा त्यहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ, उहाँबाट नै अपार सुख मिल्छ। बाँकी जति पनि सम्बन्धी आदि छन् उनीहरूबाट दुःख नै मिल्छ। उहाँ त एक सेक्रिन हुनुहुन्छ जसबाट सर्व सम्बन्धको रस मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ मामा, काका, चाचा आदि सबैबाट बुद्धियोग हटाएर म एकलाई याद गर। बाबा भन्नुहुन्छ कि सर्व सम्बन्धको सेक्रिन त एक स्वयं बाबा हुनुहुन्छ जो हामीलाई प्राप्त भइसकेको छ। बाबाबाट नै सर्व सम्बन्धको अनुभूति हामी गर्न सक्छौँ भने अनेक जति पनि मित्र सम्बन्धीहरूको यादलाई हामीले भुलाइदिनु छ। बुद्धि योग त्यहाँबाट हटाएर एक बाबालाई नै याद गर्नु छ। तिमीले गाउँछौ पनि दुःखहर्ता सुखकर्ता, सर्वका सद्गतिदाता एउटै हुनुहुन्छ, उहाँ नै हाम्रो सबै थोक हुनुहुन्छ। लौकिक बाबाबाट पनि दुःख मिल्छ, बाँकी टिचरले कसैलाई दुःख दिँदैनन्। टिचरसँग गएर पढ्नाले तिमीले शरीर निर्वाह गर्छौ। कला सिकाउने पनि हुन्छन्, उनीहरू सबैले अल्पकालको लागि सिकाउँछन्। जति पनि शिक्षा दिने, अनेक कलाहरू सिकाउने जति पनि गुरुहरू हुन्छन्, बाबा हुनुहुन्छ, टिचर हुन्छन्, केही प्राप्ति त होला उहाँहरूबाट पनि, तर अल्पकालको लागि। बाबा भन्नुहुन्छ भक्तिमा पनि महिमा एक राम अथवा परमपिता परमात्माको नै गर्छन्, उहाँलाई नै याद गर्छन्। वास्तवमा भक्ति पनि एकको नै गर्नु छ। उहाँले नै तिमीलाई पूज्य बनाउनुहुन्छ। तिमीले पहिला सुरुमा एक शिव बाबाको नै पूजा गर्छौ। भक्तिको सुरुवातमा पनि एक निराकार शिव बाबाको नै विशेष रूपमा अव्यभिचारी पूजा हुने गर्थ्यो, अव्यभिचारी भक्ति त्यतिखेर भनिन्थ्यो। अनि बाबा भन्नुहुन्छ सुरुवातमा पनि शिव बाबाको नै पूजा गर्छौ, त्यसलाई सतोप्रधान भक्ति भनिन्छ। फेरि आत्मा पनि सतोप्रधानबाट सतो रजो तमो बन्छ। तिमीले बुझेका छौ हामी पुजारी बन्छौँ, हामी नै सतोप्रधान पूज्य थियौँ, हामी नै बिस्तारै तमो प्रधान पुजारी बन्यौँ। तिमीले पहिला एक शिवको नै पूजा गर्छौ, फेरि कलाहरू कम हुँदै जान्छन्। भक्ति पनि सतो प्रधानबाट सतो रजो तमो बन्न जान्छ। आत्माको जस्तो अवस्था सतो रजो तमोमा आउँछ, त्यस्तै भक्ति पनि सतो प्रधानबाट सतो रजो तमो बन्न जान्छ। सारा ड्रामा तिमीमाथि नै बनेको छ। आफै पूज्य आफै पुजारी, जसले 84 जन्म पुरा लिन्छन् उनीहरूको नै कथा हो।
विशेष गायन, विशेष कहानी भनेको बाबा ड्रामा नै यो 84 जन्मको, जो आत्माले 84 जन्म पुरा लिन्छन् उनीहरूको नै गायन छ, यो कथा छ। बाबा भन्नुहुन्छ उनीहरूलाई नै बाबा बसेर बताउनुहुन्छ तिमीले 84 जन्म कसरी लियौ, हिसाब नै उनीहरूको हो। जो सबैभन्दा पहिला पूज्य देवी देवता बन्छन् उनीहरू नै पुजारी बन्छन्। बाबाले स्पष्ट यो बताउनु भएको छ कि बच्चे जो पूज्य थियो देवी देवता सबैभन्दा सुरुवातमै उनी अन्त्यसम्ममा आएर पुजारी बन्छन्। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर तिमीलाई पढाउँछु र देवी देवता धर्मको स्थापना गर्छु, राजयोग सिकाउँछु। राजयोगको आधारद्वारा बाबाले हामीलाई यो शिक्षाको आधारद्वारा नै पवित्रभन्दा पवित्र बनाउनुहुन्छ, जसबाट नै फेरि पनि नयाँ दुनियाँको स्थापना हुन्छ, नयाँ धर्मको अर्थात् देवी देवता धर्मको स्थापना हुन्छ। गीतामा गल्तीले कृष्ण भगवान वाच लेखिदिएका छन्। भगवान त एउटै हुनुहुन्छ। उनीहरूले त भन्छन् जहाँ त्यहाँ कण कणमा परमात्मा हुनुहुन्छ, भगवानलाई सर्वव्यापी भनिदिएका छन्। बाबा भन्नुहुन्छ तर यस्तो त हुन सक्दैन, भगवानको त महिमा अपरम अपार छ। भन्छन् हे बाबा हजुरको गतिमत न्यारी, अर्थात् हजुरको जुन श्रीमत मिल्छ त्यो सबैभन्दा भिन्न छ, सबैभन्दा अलग, सबैभन्दा उच्च श्रीमत बाबाले आएर दिनुहुन्छ, जसको गायन दुनियाँमा पनि छ। बाबालाई भन्छन् नै गति सद्गति दाता परमपिता परमात्मा, बुद्धि माथि जान्छ हैन। बाबालाई याद गर्ने गर्छन्, भन्ने गर्छन् गति सद्गति दाता परमपिता परमात्मा। र जब यो भन्ने गरिन्छ तब स्वतः नै बुद्धि उपराम अर्थात् उच्च स्तरमा माथि जाने गर्छ। बाबा भन्नुहुन्छ दुःखको बेलामा उहाँको नै याद आउँछ। जब दुःख हुन्छ कुनै कुरामा तब स्वतः बाबालाई याद गर्ने गर्थ्यौँ। भक्तिमा पनि यदि राम सीता बुद्धिमा छ भने फेरि सारा रामायण बुद्धिमा आउँछ। तिमीले त पुकार्छौ नै उहाँ एक बाबालाई, अहिले एक बाबालाई नै हामी याद गर्छौँ। एक बाबा सिवाय कोही पनि साकारी मनुष्य वा आकारी देवतासँग बुद्धि लगाउनु छैन। एक बाबा बाहेक कोही पनि हुनुहुन्न जसले हामी आत्मालाई पावन बनाउनुहोस्, जसको यादद्वारा हाम्रो आत्माको हिसाब किताब चुक्ता होस्। त्यसैले बाबा भन्नुहुन्छ एक निराकार बाबाको सिवाय अरू कोही पनि साकारी मनुष्य वा आकारी देवताहरूको याद गर्नु छैन। पतित पावन हुनुहुन्छ नै एक बाबा। कुनै पनि सत्सङ्गमा गएर यही गाउँछन् पतित पावन सीताराम, अर्थ केही छैन। यो सबै हो भक्ति मार्गको गायन। सबै रावणको जेलमा छन्। सबैले याद गर्छन् उही रामलाई, तर कुन रामलाई याद गरिरहेको छौँ, कसको महिमा गायन गरिरहेको छौँ त्यो पनि थाहा छैन, अर्थ केही पनि जान्दैनन्। भाव भन्नुहुन्छ वास्तवमा अहिले सबै आत्माहरू रावणको जेलमा छन्। भक्ति मार्गमा धेरै भड्किन्छन्, यहाँ भड्किने कुनै कुरा छैन। बाबाले सम्झाउनुहुन्छ तिमी बच्चाहरूले पोइन्टहरू बुद्धिमा राम्रोसँग धारण गर्नु छ, पढाइ सधैँ पढ्नु पर्छ। बाबाले दिनानुदिन आएर हामीलाई पढाउनुहुन्छ, एक एक नयाँ नयाँ पोइन्टहरू बताउनुहुन्छ ज्ञानको भने बाबा भन्नुहुन्छ बुद्धिमा त्यो अनुसार राम्रोसँग धारणा पनि गर्नु छ, पढाइ सधैँ पढ्नु छ। यदि कुनै कारणले बिहान आउन सकिँदैन भने दिउँसो आउनुपर्छ, कसैलाई हैरान पनि पार्नु हुँदैन। लौकिकमा बाबा भन्नुहुन्छ लौकिकको पनि कार्यव्यवहारलाई राम्रोसँग व्यवस्थित ढङ्गले चलाउँदै बाबाको यादमा रहेर हरेक कार्य गर्नु छ, ज्ञानमा चल्नु छ। दिनमा कुनै समयमा आएर पढ्दा हुन्छ।
यी बच्चीहरू बिहानदेखि बेलुकासम्म सेवामा छन्। सारा दिन सेवा स्थानहरू खुल्ला रहन्छन्। बाबा भन्नुहुन्छ सेवाको लागि मुरली सुन्ने त कुनै पनि समय हामीले निकाल्न सक्छौँ। अहिलेको समयमा, अहिलेको समय अनुसार हो बन्द होला, तैपनि बाबा भन्नुहुन्छ बिहानको समयमा सुन्न नभ्याउँदा पनि दिउँसोको टाइममा पनि अवश्य सुन्नु छ। दिनमा एकचोटि बाबाले जुन उच्चारण गर्नुभएको महावाक्य अवश्य हामीले पढ्नु छ र धारणामा ल्याउनु छ। जो आए पनि उनलाई मार्ग देखाउनु छ। सबैभन्दा पहिला त बताउनु छ, विचार गर्नुहोस्, तपाईँका दुई पिता छन्। दुःखमा पारलौकिक बाबालाई याद गर्नुहुन्छ नि। अहिले शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर। मृत्यु नजिकै खडा छ। यो त्यही महाभारत लडाईँ हो। ठुला ठुला पदमपति करोडपति छन्, ठुला ठुला घर आदि बनाउँछन्, तर त्यो कहाँ रहनेछ र? त्यो सबै भत्किन्छ। बाबा भन्नुहुन्छ जति पनि ठुला ठुला घर, ठुला ठुला महलहरू, ठुला ठुला करोडपति, अरबपति, पदमपतिहरूले बनाएका छन्, त्यो कहाँ सधैँ रहने हो र? अवश्य विनाशमा त सबै भत्किनेछ। बाबा भन्नुहुन्छ उनीहरूले सम्झन्छन् कलियुगको अवधि लाखौं वर्ष छ, यसलाई भनिन्छ घोर अन्धकार। दुनियाँमा सम्झिन्छन् कि अझै लाखौं वर्ष बाँकी छ कलियुगको अन्त्य हुनु त, तर बाबा भन्नुहुन्छ यो त हो घोर अन्धकारको कुरा, अर्थात् अज्ञानताको कुरा हो। कसैसँग पैसा छ, सोध्छन् घर बनाऊ। बाबा भन्नुहुन्छ पैसा छ भने ठिक छ बनाऊ, पैसा पनि त माटोमा मिल्छ, यो त अस्थायी हो, नत्र यो सबै पैसा पनि जान्छ, केही पनि रहँदैन। ठिकै छ बनाऊ, फेरि त्यसमा गीता पाठशालाको प्रबन्ध गर। तिम्रो द्वारमा जो आए पनि उसलाई भिक्षा यस्तो देऊ जसले उसलाई एकदम विश्वको मालिक बनाओस्। यसरी ज्ञानको दान हरेक आत्मालाई दिनु छ। जो जो पनि हाम्रो पासमा आउँछन्, समीपमा आउँछन्, बाबा भन्नुहुन्छ उसलाई भरपूर गर्नु छ, विश्वको मालिक बनोस्। यस्तो शिक्षा, यस्तो भिक्षा हामीले बाबाले दिनुभएको यो उनीहरूलाई पनि दिनु छ। तिमीसँग अथाह ज्ञान धन छ, त्यति कसैसँग छैन। बाबा भन्नुहुन्छ यति बाबाले हामीलाई ज्ञान धनले भरिपूर्ण गर्नुभएको छ कि दुनियाँमा अरू कसैसँग यो ज्ञान धन छैन। तिमीहरूमध्ये सबैभन्दा धनवान त्यो हो जसमा धेरै ज्ञान रत्न बुद्धिमा भरिएको छ। जो आए पनि तिमीले उसको झोली भरिदेऊ। जो आउँछ समीपमा उसको झोली भरिदिनु छ। तिमीसँग यति खजाना छ, केवल यो बोर्ड लगाइदेऊ, आउनुहोस्, हामीले तपाईँलाई सदा सुखी स्वर्गको वर्षा पाउने मार्ग देखाउँछौँ। तर बच्चाहरूमा त्यो नशा रहँदैन। बाबाले बारम्बार सेवाको लागि हामीलाई मार्ग बताउनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ, तर बच्चाहरूमा त्यो नशा रहँदैन भन्नुहुन्छ बाबा। यहाँ नशा चढ्छ, बाहिर गएर भुल्छन्। शोक हुनुपर्छ। जो आए पनि उसलाई मार्ग बताऊ जसद्वारा उसको बेडा पार होस्। तिमीसँग धेरै श्रेष्ठ धन छ। कोही पनि भिखारी आओस् वा लखपति आओस्, तिमीले उनीहरूलाई पनि धेरै रत्न दिन सक्छौ। बाबाले यहाँ नशा चढाउनुहुन्छ, फेरि सोडा वाटर हुन्छन्। बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई सेवाको लागि भरपूर नशा चढाउनुहुन्छ बाबाले त यहाँ, तर फेरि पनि मायाको वशमा आएर बच्चाहरू फेरि सेलाइहाल्छन्। बाबाले अविनाशी ज्ञान रत्नले तिम्रो झोली भरिदिनुहुन्छ, तर नम्बरवार छन्। एक रस रीतिमा बाबाले त हामी बच्चाहरूको झोला भर्नुहुन्छ, विशेष आत्माको मन बुद्धिको झोली भर्नुहुन्छ ज्ञान रत्नले, तर धारणा गर्नमा बच्चाहरू नम्बरवार छन्। कसैको तकदिरमा छ भने पूरा रीतिले धारणा गर्छन्।
बाबा भन्नुहुन्छ, कोसिस गरेर तिमी निरन्तर यादमा रहने गर। यस्तो होइन सेन्टरमा गएर एकै ठाउँमा बस्नु छ, होइन। हिँड्दा डुल्दा जहिले समय मिल्छ बाबाको याद गरिरहनु छ। हातले काम गर, दिल अर्थात् बुद्धिको योग बाबासँग होस्। हातले कार्य गर्नु छ तर मन बुद्धिबाट एक बाबालाई याद गर्दै जानु छ। बाबाको यादले तिम्रो धेरै कल्याण हुन्छ। 21 जन्मको लागि तिमी धनवान बन्छौ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। बाबा आएर हामीलाई बेहदको वर्षा दिनुहुन्छ। विश्व स्वर्ग थियो, अहिले नर्क बनेको छ। वास्तवमा त्यो स्वर्गको वर्षा बाबाले हामीलाई दिनुभएको थियो, जुन त्यही स्वर्ग अहिले नर्क बनेको छ। बाबा भन्नुहुन्छ, अब मलाई याद गर्यो भने तिम्रो आत्मा सतो प्रधान बन्छ। बाबालाई याद गर्यो भने नशा चढ्छ। हामी जस्तो धनवान सृष्टिमा कोही पनि छैन। ज्ञान धन जस्तो उच्च धन जो स्वयं पिता परमात्माले हामीलाई दिनुहुन्छ, यति उच्च ज्ञानको धनबाट बाबाले हामीलाई धनवान बनाउनुहुन्छ। बाबाको नै याद हुँदैन भने धन कहाँबाट आउँछ? स्वर्गमा त तिमी बच्चाहरूलाई अपार सुख मिल्छ। शास्त्रहरूमा त कति दन्तकथाहरू लेखिदिएका छन्, गाउँछन् पनि राम राजा राम प्रजा, धर्मले उपकार हुन्छ। फेरि भन्छन् रामकी सीता अपहरण गरियो, बाँदरहरूका सेना लियो। पहिला स्वयं पनि पढ्थे, केही पनि बुझ्दैनथे। बाबा भन्नुहुन्छ अहिले कति समझमा आउँछ। जति पनि दन्तकथाहरू थियो भक्तिमा हामीले पनि पढ्थ्यौँ तर बुझ्नमा आउँदैन थियो, वास्तविक अर्थ के हो त्यसको हामीलाई थाहा थिएन। तर अहिले बाबाले एक एक कुराहरू रहस्यको जति पनि ज्ञानको कुराहरू हामीलाई बताउनु भएको छ। अब समझमा आउँछ कति आश्चर्यका कुरा लेखिएको छ। बाबा भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्छ। त्रिमूर्तिमा पनि ब्रह्मा विष्णु शङ्कर देखाउँछन्, तर यो पनि बुझ्दैनन् विष्णु को हुन्, कहाँका निवासी हुन्। विष्णुको मन्दिरलाई नर नारायणको मन्दिर भन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। विष्णुको यो दुई रूप लक्ष्मी नारायण हो जसले सत्ययुगमा राज्य गर्थे। अहिले बाबाले आएर हामीलाई बताउनुहुन्छ विष्णु अर्थात् नै दुई रूपको कम्बाइन्ड स्वरूप, अर्थात् लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूप जसले सतयुगी दुनियाँमा राज्य गर्थे। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। कोही आए पनि भन यी ब्रह्मकुमार कुमारी हुन्। त्यसैले प्रजापिता ब्रह्मा सबैका बाबा हुन्। धेरै भन्दा धेरै प्रजा छन्। नाम त सुनेका छौ नि। भगवानले ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो। ब्रह्मा भनेर अवश्य नाम राखिएको छ, हैन? भक्तिमा पनि भन्ने गर्छन्, नाम त अवश्य सुनेका छौ, तर बाबा भन्नुहुन्छ ब्रह्माद्वारा नै भगवानले आएर ब्राह्मणलाई रच्नुहुन्छ। बाबाले अवश्य बच्चाहरूलाई वर्षा त दिनुभयो नि, तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा आएर हामी बच्चाहरूलाई नै अर्थात् ब्राह्मणहरूलाई नै विश्वको मालिक बनाउनुहुन्छ। तिमीले शिव बाबाबाट वर्षा पाउँछौ। एक छन् लौकिक बाबा, दोस्रो हुनुहुन्छ पारलौकिक बाबा। अहिले यी तिमीलाई अलौकिक बाबा मिलेका छन्। यिनी त जौहरी थिए, यिनले कहाँ केही जानेका थिए र? पहिला सुरुवातमा अज्ञानताको समयमा जब ज्ञान थिएन ब्रह्म बाबालाई पनि, तब केही पनि जान्नु भएको थिएन। हिरा जौहरतको व्यापारी हुनुहुन्थ्यो। यिनको लागि भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यको जन्मको पनि अन्त्यमा यिनमा प्रवेश गर्छु। वानप्रस्थी बन्ने चलन पनि यहाँ नै छ। 60 वर्षपछि गुरुको पासमा जान्छन्। बाबा यिनमा प्रवेश गरेर भन्नुहुन्छ, अब तिमीलाई घर जानु छ। मुक्ति सबैले चाहन्छन्, तर मुक्तिलाई जानेको कसैले छैन। मुक्ति प्राप्त होस् भनेर अनेक तपस्या गर्ने गर्छन्, अनेक साधना गर्छन्, मेहनत गर्छन् भक्तिमा। तर बाबा भन्नुहुन्छ वास्तवमा मुक्ति भनेको के हो, यसको अर्थ कसैले जानेका छैनन्। ब्रह्ममा लीन त कोही हुन सक्दैन। यो सृष्टिको चक्र त घुमिरहन्छ, सबैले पार्ट खेल्नु नै छ। भनिएको छ विश्वको इतिहास भूगोल दोहोरिन्छ। यो अनादि ड्रामा बनेको छ। 84 जन्मको पार्ट तिमीले खेल्नु नै छ। यो ज्ञानको डान्स हुन्छ। उनीहरूले फेरि डमरू देखाउँछन्। अब सूक्ष्मवतनवासी शङ्करले डमरू कसरी बजाउँछन्? हातमा शङ्करको डमरू देखाइएको छ, डान्स गरेको पनि देखाउँछन् शङ्करले। तर वास्तवमा त्यो डान्स भनेको कुनै स्थूल रूपमा नभएर सूक्ष्म मनको डान्स, ज्ञानको डान्स रहेछ। बाबाले सम्झाउनु भएको छ, तिमी बाँदर जस्ता थियौ, तिमी बाँदरको सेना लियो। भगवान राम आएर हामी बाँदर समान मनुष्य आत्माहरूलाई आफ्नो बनाउनुहुन्छ र रुहानी सेवामा लगाउनुहुन्छ। रुहानी सेना हामी हौँ। बाबा भन्नुहुन्छ तिम्रो अगाडि बाबाले ज्ञानको डमरू बजाइरहनु भएको छ, तिमीलाई ज्ञान दिनुहुन्छ। अहिले तिम्रो चेहरा र चालचलन दुवै परिवर्तन गरिरहनु भएको छ। काम चितामा बसेर तिमी काला भएका छौ। बाबाले फेरि तिमीलाई ज्ञान चितामा बसाएर चेहरा र चालचलन दुवै परिवर्तन गरेर कालोबाट गोरो बनाइदिनुहुन्छ। कति परिवर्तन बाबाले हामी बच्चाहरूको जीवनमा ल्याउनुहुन्छ। बाबाले ज्ञान चितामा बसाएर चेहरा साथसाथै चालचलन दुवै परिवर्तन गरिदिनुहुन्छ। यहाँ बाबाले कति नशा चढाउनुहुन्छ, फेरि नशा किन हराउँछ? र बाबा फेरि पनि भन्नुहुन्छ कि बच्चे, बाबाले यति नशा त चढाउनुहुन्छ बच्चाहरूमा, तर फेरि पनि बच्चाहरूमा त्यो नशा किन हराउन जान्छ? अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, बाबाले जुन अथाह ज्ञान धन दिनुभएको छ त्यसलाई धारण गरेर स्वयं पनि धनवान बन्नु छ र अरूलाई दान पनि गर्नु छ। जो आउँछन् उनको झोली भरिदिनु छ। धारणा 1 मा बाबा आज हामीलाई भन्नुहुन्छ कि बाबाले जुन हामी बच्चाहरूलाई अथाह ज्ञान धन दिनुभएको छ यसलाई स्वयंमा पनि पहिला धारण गरेर फेरि अरूलाई पनि दानको रूपमा दिनु छ। जो पनि आफ्नो समीपमा आफ्नो समक्ष आउँछन् बाबा भन्नुहुन्छ उनीहरूको पनि ज्ञान धनबाट झोली भरिदिनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ बाबाको यादद्वारा नै कल्याण हुन्छ। त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा पनि बाबाको यादमा रहनु छ। सर्व सम्बन्धको रस एक बाबासँग लिनु छ। यो हामीले पक्का निश्चय गर्नुपर्छ कि बाबाको एक यादद्वारा नै हाम्रो जीवनमा कल्याण हुन्छ, आत्माको हाम्रो कल्याण हुन्छ। हिसाब किताब हामीले चुक्ता गर्नु छ एक बाबाको यादबाट। त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा एक बाबाको नै यादमा रहनु छ। सर्व सम्बन्धको रस एक बाबासँग नै लिनु छ। वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ।
सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भव। सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भवको वरदान बाबा दिनुहुन्छ आज। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, भक्ति मार्गमा देखाउँछन् तपस्वीले वृक्ष मुनि बसेर तपस्या गर्छन्। यसको पनि रहस्य छ। तिमी बच्चाहरूको निवास यस सृष्टि रूपी कल्पवृक्षको जरामा छ। वृक्षको तल बस्नाले सारा वृक्षको ज्ञान बुद्धिमा स्वतः हुन्छ। त्यसैले सारा वृक्षको ज्ञान स्मृतिमा राखेर साक्षी भएर यस वृक्षलाई हेर। यसले नशा खुसी दिलाउँछ र यसबाट ब्याट्री चार्ज हुन्छ। फेरि सेवा गर्दा गर्दै पनि तपस्या साथसाथै हुन्छ। यसरी बाबाले हामी बच्चाहरूलाई सच्चा तपस्वी वा सेवाधारीको वरदान दिँदै भन्नुहुन्छ कि भक्ति मार्गमा पनि देखाउने गरिन्छ कि हरेक तपस्वीहरू तपस्या गर्ने क्रममा कुनै न कुनै वृक्ष मुनि बसेर तपस्या गरिरहेका हुन्छन्। भने यसको पनि रहस्य रहेछ कि बाबाले पनि हामी बच्चाहरूलाई अहिले सङ्गम युगमा ल्याउनु भएको छ, अर्थात् यस सृष्टि रूपी कल्प वृक्षको जराको भागमा ल्याउनु भएको छ। बीजले आफ्नो समीपमा हामीलाई ल्याउनु भएको छ। जति बीजमा त्यो ज्ञान भरिएको छ सारा वृक्षको, त्यति नै ज्ञान हामी बच्चाहरूलाई पनि बाबाले दिनुभएको छ। भने आफूमा बीजद्वारा त्यो शक्ति भरेर हामीले हरेक स्थिति, हरेक वृक्षको ज्ञानलाई स्मृतिमा राखेर साक्षी भएर वृक्षलाई हेर्नु छ र वृक्षलाई शक्ति भर्नु छ। बाबा भन्नुहुन्छ यसले हामी आत्मामा नशा खुसी ल्याउने गर्छ, साथसाथै आत्माको ब्याट्रीलाई पनि चार्ज गर्ने गर्छ। यसरी हामी आत्मा सेवा गर्दा गर्दै पनि सच्चा तपस्वी बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, तनको बिमारी कुनै ठुलो कुरा होइन, तर मन कहिले बिमारी नहोस्। तनको बिमारी कुनै ठुलो कुरा होइन, तर मन कहिले बिमारी नहोस्। तनको बिमारी, तनमा कुनै न कुनै किसिमको उतार चढाव त आइराख्छ, हिसाब किताब त चुक्ता हुनु नै छ, तर मुख्य कुरा बाबा भन्नुहुन्छ आफ्नो मनको ख्याल राख्नु छ। मनलाई कहिले पनि बिमार हुन दिनु छैन। मनलाई सदैव तन्दुरुस्त राख्छौँ भने शरीरमा पनि स्वतः त्यो बल प्रदान हुन्छ। ओम शान्ति।
ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौँ प्रणाम। ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई लाखौँ प्रणाम। हर पल हृदयमा सजाउँछु तिमीलाई, ओ मेरो दिलारा, ओ मेरो दिलारा। ओ मेरो प्राणभन्दा प्यारो बाबा, तिमीलाई